आदरणीय दर्शकवृन्द नमस्कार। नागरिक दैनिकको आर्थिक संवादमा यहाँहरूलाई स्वागत छ। अहिले मुलुकको अर्थतन्त्र ठिक ढङ्गले सञ्चालन हुन सकिरहेको छैन। भाद्र 23 र 24 को जेएनजी आन्दोलन पश्चात थप क्षति भयो, त्यसले निजी क्षेत्र समेत त्रसित छ। मुलुकमा लगानीको वातावरण बनिरहेको छैन, वैदेशिक लगानी पनि आउन सकिरहेको छैन। निजी क्षेत्र सरकारको अस्थिर नीतिको कारणबाट अझै आश्वस्त हुन सकिरहेको छैन। यी विभिन्न समस्याका बावजुद पनि निजी क्षेत्रले आफ्ना प्रयत्नहरू जारी राखिरहेको छ। यसै सन्दर्भमा आज हामी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा सार्क चेम्बर अफ कमर्सका अध्यक्ष आदरणीय चण्डीराज ढकालसँग यी विविध विषयमा छलफल गर्दैछौँ। चण्डी सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, thank you.
यहाँ सार्क चेम्बर अफ कमर्सको अध्यक्ष हुनुहुन्छ, एफएनसिसिआईको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अहिलेको मुलुकको आर्थिक अवस्थालाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब हामीले सरसर्ती हेर्दा र म अहिले सार्कको प्रेसिडेन्ट पनि सिसिआईको प्रेसिडेन्ट पनि भएको नाताले हामी नियमित भेटघाट छलफल हुन्छौँ। कतिपय आएका इस्युहरूलाई इभन हाम्रा छिमेकी मुलुकले then and there रूपमा चाहिँ एड्रेस गरेको देखिन्छौँ। पेन्डेमिककै बेलामा पनि, अहिले मैले पेन्डेमिकको कुरा बिर्सेँ, त्यो पनि एउटा चाहिँ निजी क्षेत्रको लागि अप्रयासित रूपमा आएको ठुलो एउटा झटारो थियो। अब हाम्रा छिमेकी देशले विशेष गरेर त्यो बेलामा निर्यातमूलक र पर्यटन क्षेत्रकोले जुन एउटा चाहिँ ठुलो अब जन पनि गुमायो, त्यो त देशले नै गुमायो, तर धन गुमाइरहेको अवस्थामा र व्यवसायको एउटा स्ट्रेन्थलाई चाहिँ गुमाइरहेको अवस्थामा हाम्रो छिमेकी देशहरूले त्यो समयलाई तत्काल रेस्क्यु गर्ने किसिमका प्याकेजहरू या जति त्यो बेलामा क्यान्सलेसन भएको एमाउन्टलाई रिस्ट्रक्चरिङ या सफ्ट लोन इन्ट्रेस्ट या बिना ब्याज त्यसलाई 15, 20, 30 वर्षलाई रिस्ट्रक्चरिङ गर्ने कुराहरू, क्यास इन्सेन्टिभका कुराहरू या भएका जति पनि सामान निर्यात हुन नसकेर चाहिँ फ्याक्ट्रीमा गोदाममा बसेका थिए त्यसको लागि कम्पन्सेसनका कुराहरू दिएर उनीहरूलाई बिजनेसबाट आउट अफ बिजनेस जानबाट रोकिएको मैले तत्कालीन सरकारहरूसँग पनि र विभिन्न यस्ता फोरमहरूमा पनि मैले यो कुराहरू उठाउँदै आइरहेको छु। र अहिलेको बेलामा इन्टरनेटमा गएर हेऱ्योदेखि what who have done भन्ने कुरा it's clearly त्यहाँ स्पेल आउट भइहाल्छ होइन। तर नेपालको निजी क्षेत्र साँच्चीकै पनि अहिलेसम्म अब अहिले पछिल्ला दिनमा राजनीतिक पार्टी इभन ब्युरोक्रेसीहरू र निजी क्षेत्र बिनाको स्थिरता हुँदैन भने पनि निजी क्षेत्र चाहिँ प्रथम संवाहकै हो। निजी क्षेत्रका इस्युलाई एड्रेस गरेर मात्रै राजनीतिक स्थिरता र रोजगारीका अवसर सिर्जना गर्ने र राजनीतिलाई पनि स्थिरता दिलाउन सकिन्छ भन्ने कुरामा मलाई लाग्छ अहिले पनि त्यसमा गम्भीरता चाहिँ देखिएको छैन। हामीले हरेक राज्यले यति रोजगारी दिने कुरा गरेका हुन्छ, यसो गर्छ, वैदेशमा विदेशमा जाने युवाहरूलाई हामीले रिटर्न गर्ने कुराहरू गरेका छौँ। अहिलेकै पनि कतिपय पार्टीहरूले 3 महिनामा 1 लाख 2 लाखको कुरा गरेका छन्, तर कसरी भन्ने कुराको त्यसको कुनै खाकै छैन।
ठिक छ, अलिकति यो राजनीतिक विषय हामी थप होला। यहाँ सार्क चेम्बर अफ कमर्सको अध्यक्ष पनि भएको हिसाबले नेपालले ठुलो व्यापार घाटा बेहोरिरहेको अवस्था छ होइन? यो अवस्थामा चाहिँ यहाँले विशेष गरी सार्क क्षेत्रमा यो निर्यात व्यापार प्रवर्धन गर्नुको लागि कस्तो प्रकारको इनिसिएसन लिइरहनु भएको छ र यो निर्यात बढाउनुको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, म अघि त्यही कुरामा आइरहेको थिएँ। अब त्यो आउने क्रममा अब राजनीतिक ह्यापनिङका केही कुराहरू जोडिए, तर के छ भने कुनै पनि देशको अर्थतन्त्रलाई स्थिरता दिन भनेको निर्यातै हो र त्यसमा पनि हामीसँग लिमिटेड आइटमहरू छन्, तर जे जस्ता आइटमहरू नेपालले निर्यात विगत केही वर्षदेखि गरेको थियो त्यो निर्यात गर्ने मात्रै होइन, त्यो विदेशी मुद्रा ल्याउने मात्रै होइन, रोजगारीको अवसर पनि राम्रो उपलब्ध गराएको सेक्टर हो। कार्पेट भनौँ, पस्मिना भनौँ, गार्मेन्ट तयारी पोसाकहरू भनौँ, यो उद्योगको नेचरै यस्तो छ, नेचर बाई नेचर सेन्सिटिभ छ, तर यो उद्योगको नेचरै यस्तो हो कि जसले अब साधारण साधारण उद्योगले पनि 200-400 मान्छे 1000 मान्छेलाई रोजगारी दिन सक्ने भएको हुनाले आज हामी सँगसँगै हाराहारीमा सुरु गरेको बङ्गलादेशमा आज 30 लाख मान्छे प्रत्यक्ष छन् भने $50 बिलियन चाहिँ निर्यात गरिरहेको छ।
हाम्रो बजेट घाटा हामीहरूको हरेक वर्ष बढिरहेको छ। र तर मैले अघि भने नि, हिजो विगतमा भएका चाहे यो पेन्डेमिकका कुरा गरौँ या लामो द्वन्द्वकालको अवस्थामा विस्थापित भएका उद्योगका कुराहरू गरौँ, यहाँ कति बन्द भएका तयारी पोसाक, कार्पेट, गार्मेन्ट निर्यातमूलक उद्योगहरू एज ए इन्डस्ट्रिजको रूपमा नभएर देशको के अरे वस्तुस्थितिको कारणबाट चाहिँ आउट अफ बिजनेस गएका छन्। त्यो उद्योगलाई किन भयो, अब के गर्न सकिन्छ, यसलाई रिस्ट्रक्चरिङ गर्न सकिन्छ कि यसलाई रिइन्जिनियरिङ गर्न सकिन्छ कि भन्ने कुरामा मलाई लाग्छ सरकार कहिले पनि गम्भीर भएन। र जसले चाहेको छ, भनौँ न, हिजो त्यही तयारी पोसाकले मात्रै 5-6 लाख मान्छेलाई रोजगारी दिएको थियो, कार्पेटले त्यही उसमा दिएको थियो, 12 लाख 13 लाख मान्छे प्रत्यक्ष रूपमा थिए भन्दाखेरि आज आएर त 50-60 हजार 80 हजारमा झर्दाखेरि ए के हो त, why, what's रङ भन्ने कुराहरूमा हामी अब कहिले गम्भीर पनि भएनौँ।
किन खुम्चियो त यो खास?
त्यही भने अब के भने निर्यात भनेको बाई नेचर मैले अघि भने सेन्सिटिभ छ। कतिपय नेपाल आफैले आफ्नो तरिकाले बाँच्छु भनेर बाँच्न सक्दैन। अन्तर्राष्ट्रिय बजारमा हामीले प्रतिस्पर्धी गर्नुपर्ने कुराहरू हुन्छ। हामीले अब विभिन्न किसिमका अन्तर्राष्ट्रिय पर्सपेक्टिभ अवधारणाहरूभन्दा चाहे ग्याप, चाहे हामीले साफ्टा भनौँ, चाहे WTO भनौँ या विभिन्न यस्ता अन्तर्राष्ट्रिय उसमा चाहिँ हामीले साइन गरेका छौँ र त्यसमा हामी प्रतिस्पर्धी हुन्छौँ भन्ने कुराहरू गरेका छौँ। तर त्यसलाई प्रतिस्पर्धी स्टेजमा पुर्याउनको लागि राज्यले कतिपय कुरा पैसा दिएर मात्रै होइन कि वातावरण बनाएर पनि हुन्छ, नीतिगत त्यो किसिमको सरलता ल्याएर पनि हुन्छ। मैले नेपालको उत्पादनले भारतको र चिनको, बङ्गलादेशको उत्पादनसम्म अन्तर्राष्ट्रिय युरोप अमेरिकामा प्रतिस्पर्धा गर्नुपर्ने भएकोले त्यहाँको उद्योगहरूलाई के औद्योगिक वातावरण ठिक हो कि, त्यहाँ चाहिँ मेसिनरीहरू इक्विपमेन्टको लागि त्यो सहजता हो कि, सफ्ट लोन इन्ट्रेस्टका कुरा हुन् कि, इन्सेन्टिभका कुरा हुन् कि, ती रुग्ण उद्योगहरूलाई चाहिँ रेस्ट्रिक्सन गराएर चलाउने कुराहरू कि, यहाँ रुग्ण उद्योगको कुराहरू यो सेक्टरबाट विगत केही वर्षदेखि कुरा भएछ। एउटा कमिटी बनाएर राज्यले ए तिमी साँच्चीकै रुग्ण छौ भने ल तिमीलाई रुग्ण घोषणा गरिदिन्छु, तिमी अरू वातावरण बनाएर जाऊ भन्ने कुरा पनि अब गर्न सकिरहेको छैन है। त्यसले गर्दाखेरि हामी वास्तवमा ती हिजोका स्थापित भएका आइटमहरू, वस्तु कमोडिटिजहरू हुन्, त्यहाँबाट पनि विस्थापित भयौँ भने अरू नयाँ आउने, अब जहिले पनि हाम्रो मान्छेको धारणा के हुन्छ ब्युरोक्राट्सको भने अब नयाँ नयाँ आइटमहरू, अब पुराना ऊ भए अब नयाँ आइटम आइडेन्टिफाई गर्नु, नयाँ आइटम के आइडेन्टिफाई गर्ने त, अनि सबै बन्द भएर घरबार भएर सारा इन्डस्ट्री कोल्याप्स भएर सडकमा जनता आएपछि, मजदुर आएपछि त्यो अल्टरनेटिभ प्रोडक्टमा जाने हो कि त्यो अल्टरनेटिभ प्रोडक्ट टाइम के अरे बाई टाइम त्यसलाई तयार गर्ने हो।
तर सरकारले तपाईँको निर्यात अनुदान पनि दिने नीति लिइरहेको छ, सेज मार्फत उत्पादन गरेका वस्तुलाई निर्यात गर्ने प्रोत्साहनको नीति लिइरहेको छ, यहाँ के ग्याप रहिरहेको छ?
यहाँ सुन्नु, पहिले 1-2% निर्यातमा इन्सेन्टिभ दिएको, त्यो पनि हालको सरकारले त्यसलाई विथड्र गर्यो। अब सेजको कुराहरू भनिएको छ, यो सेजको कुरा भएको वीरगन्जमा सेजमा यो कार्पेट तयारी पोसाकलाई लाने र कुनै पनि इन्डस्ट्रीमा अब 1000-1500 भन्दा बढी रोजगारी दिने उद्योगलाई त्यो उद्योगलाई नै एउटा सेजकोमा भएको इन्डस्ट्री सरह ट्रिटमेन्ट दिने भन्ने कुरा भएको 4औँ-5औँ वर्ष भइसक्यो। त्यो मैले त अघि भने नि, कतिपय उद्योगहरू हिजो काबुभन्दा बाहिरको परिस्थितिमा चाहिँ बन्द गर्न बाध्य भएका, तर उद्योग एजिटिज अवस्थामा भएका उद्योगहरूले काम गर्छु, यसलाई रिस्ट्रक्चरिङ गर्छु, यसलाई सेकेन्ड इन्डस्ट्रीको रुग्ण उद्योगमा चाहिँ तिमीले यसको चाहिँ स्टडी गरेर रुग्ण उद्योगको चाहिँ दर्जा दियो, त्यो भएपछि कमसेकम त्यो रिस्ट्रक्चरिङ गरेर काम गर्ने सम्बन्धित निकायसँग नेगोसिएसन गर्ने एउटा आधार हुन्छ भनेर कमिटी बनाउने कुरा अर्थ मन्त्रालयले राखेर उद्योग मन्त्रालयमा जाँदा पनि आज चाहिँ 6औँ 8औँ महिना भएको छ, यो हुन सकेको छैन। र एउटा त निर्यात कस्तो भने यो टाइम बोन्ड is business हो। लास्ट डेट फर टुडे भनेपछि is today, no tomorrow. भोलि हुने साथ या त त्यो क्यान्सलेसन हुन्छ या डिस्काउन्ट हुन्छ या either that goods literally through gone to the market, त्यो लोकल मार्केट भनेको मतलब इन्डस्ट्रीले लुज गर्ने कुरा हो। त्यो जस्तो चिजलाई त्यो सेक्टरलाई सेन्सिटिभ सेक्टरमा डिसिजन गर्ने कुरामा 2-4 6 महिना 6 दिन 15 दिन 1 महिनाभन्दा बढी गयो भनेपछि हामीले प्रोडक्सन गर्ने त्यही आइटम, बङ्गलादेशले गर्ने त्यही आइटम, चाइनाले गर्ने त्यही आइटम, त्यहाँ चाइना जस्तो देशमा जब कि एभ्रिथिङ एभाइलेबल र उनीहरूको प्रोडक्टिभिटी हाम्रो 42% छ वर्ल्ड ब्याङ्कले गरेको अध्ययनमा, उनीहरूको चाहिँ 89 छ। बङ्गलादेशको र पाकिस्तानको, इन्डियाको 72+ छ, हाम्रो 42 छ है। अब त्यो बजारमा हामीले प्रतिस्पर्धी गर्नुपर्नेमा अब हामीसँग देशभित्रै भएका वान आफ्टर अदर हर्डल्स र अनि एउटा उद्योगले त्यो उद्योगको नेचर अनुसारको एउटा इन्भाइरोमेन्ट नपाएको अवस्थामा हामी कम्पिटेन्ट भएर अन्तर्राष्ट्रिय बजारमा पुगेर निर्यातलाई प्रवर्धन गरेर अनि फेरि यहाँको चाहिँ हाम्रो आयातित जुन एउटा फिगर छ त्यसलाई त्यो घाटालाई कम गर्ने भन्ने कुरा त्यति सजिलो कुराहरू छैन। यो टाइम बाउन्डको रूपमा जानु पर्यो। नभएदेखि हिजो हामी चाहिँ 1-2 अरब खरबको घाटाको कुरा गर्दा गर्दै अहिले हामी 10-12 खरब 15 खरबमा पुगिसक्यौँ। अनि त्यो पुग्यौँ, तर निर्यात चाहिँ किन त भन्ने कुरामा यो मलाई साँच्चीकै भन्ने हो भनेदेखि यसमा संवाद बहस पनि भएन क्या। अब कुनै कुरा उठेको बेलामा तयारी पोसाकको साधारण स्वभाव हो, त्यहाँ बोल्छन्, मिडियाले नि कभर गर्छ, कार्पेटको हुन्छ कार्पेट गर्छ, तर त्यसपछि ए वाटनेस त किन यो भयो त भन्ने कुरा राखेर चाहिँ ल तिमीहरू चाहिँ फेरि उद्योगलाई रिस्टार्ट गर्ने हो या उद्योग यो क्षेत्रमा उद्योग लगानी बढाउने हो भने के गर्नु पर्यो भन्ने कुराहरू चाहिँ हामीले उ गरेका छौँ। र एउटा आज अहिलेको भर्खरै गएको निर्वाचन पनि धेरै पार्टी अब निर्वाचनमा जाने पार्टी भनौँ व्यक्तिहरूले हामी स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्छौँ भनेको छ। कसरी हुन्छ? हाम्रो सरकारी निकायमा दिएको 10-20 हजार रोजगारीले त हुँदैन। अन्ततोगत त्यो उद्योग व्यवसाय नै हो। त्यो उद्योग व्यवसायको सम्भावनालाई या त्यो भएका उद्योगहरूलाई रिस्ट्रक्चरिङ गरेर चाहिँ एउटा त्यसलाई अगाडि बढाउने र त्यो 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 उद्योगको प्याटर्नसँग मिल्ने खालको व्यक्तिहरूलाई रिटर्न गर्ने भन्ने कुराको त एउटा साँच्चीकै भन्यो भने उनीहरूले पनि फेस गरेको छैन।
त्यही त, यसमा अलिकति मैले थोरै जोडेँ। जस्तै मुलुकको अर्थतन्त्र मजबुत बनाउनको लागि रोजगारीसँगै उद्यमशीलता बढाउनु जरुरी छ। अब यहाँले देखिरहेको यहाँको लामो अनुभवले एफएनसिसिआईको पनि लिडरसिप गर्नु, सार्क चेम्बर अफ कमर्सको पनि लिडरसिपमा हुनुहुन्छ, त्यो भएका हिसाबले हाम्रो नेपालमा सम्भावित लगानीका क्षेत्रहरू के के हुन सक्छन्, कुन कुन क्षेत्रमा लगानी गर्यो भने यो वृद्धि हुन सक्छ त?
यो यस्तो छ क्या भाइ, पहिलो कुरा त हाम्रो एटिच्युडको प्रब्लम छ। हामी कहिले पनि निर्यात के अरे निर्णयकर्ताले मैले गरेको निर्णयले राज्यलाई यो फाइदा हुन्छ भन्ने भन्दा पनि मैले गरेको निर्णयले व्यक्तिले कति फाइदा लिएला भन्ने कुराबाट चाहिँ पहिले हामी त्यसलाई त्यो दृष्टिकोणबाट पहिले सुरुवात हाम्रो त्यहाँबाट हुन्छ। अब नेपालले चाहिँ ट्रेड डिफिसिटलाई एड्रेस गर्ने, रोजगारीका अवसरहरू सृजना गर्ने अनि नेपालीहरूको क्रय शक्ति अभिवृद्धि गर्ने हो भने मलाई लाग्छ अहिले दैनन्दिनमा दुई चारवटा सेक्टर छन्। एउटा निर्यातमूलक क्षेत्र, त्यसमा अब कृषिजन्य वस्तुहरू पनि छन् अहिले होइन। अब चियाको पनि आफ्नै कहानीहरू छ। हाम्रो कार्डमन के भन्छ अलैँचीका कुराहरू भयो, जिन्जरका अदुवाका कुराहरू छन् र एउटा इस्टाब्लिस भएर बसेको सेक्टर जसले ठुलो सङ्ख्यामा रोजगारी दिएको भनेको तयारी पोसाक, कार्पेट अनि पस्मिनाहरू हुन् है। निर्यातजन्य क्षेत्रलाई यसको प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्ने ढङ्गले राज्यले चाहिँ एउटा नीतिगत कुरामा र अरू यसलाई कम्पिटेटिभ बनाउनुको लागि केही सिम्प्लिफाइड गर्नुपर्छ भने त्यसलाई गरेर जानु पर्यो। एउटा कृषिलाई हामीले व्यवसायीकरण गर्नुपर्छ, किनभने कृषि अहिले पनि हाम्रो 39% जिडिपीमा कन्ट्रिब्युसन छ र हाम्रो कृषिजन्य अब हामीले कृषि प्रधान देश उहिलेदेखि भने हो, हामी कृषि प्रधान देश भनेको देशले आज अरबौँको खाद्यान्न र आयात गरिरहेको अवस्था छ।
आयात गरिरहेको छ।
यसमा पनि किसानहरूमा कन्फिडेन्स लिनु पर्यो र यसमा हामी स्विजरल्यान्डको, अफ्रिका, साउथ अफ्रिकाको मोडल लिएर हामीले जान सक्छौँ। मैले यो कुरा युरोपियन युनियनहरूको कन्फरेन्समा पनि मैले बोलेको थिएँ। त्यो कुरालाई उनीहरूले चाहिँ निकै उ गरेर साउथ अफ्रिकनहरूले मलाई बोलाएरै एउटा कार्यक्रममा चाहिँ यो तेरो जुन यो पर्सपेक्टिभ छ यो सेयर गर पनि भनेको थियो होइन। अर्को उत्पादनशील क्षेत्रलाई प्रवर्धन गर्नु पर्यो, उद्योगको उत्पादन गर्ने र रोजगारी दिने क्षेत्रलाई उ गर्नु पर्यो। पर्यटन क्षेत्रमा अब नेपालमा पर्यटन क्षेत्रमा विकास नभएको भने विकास भएको छ, त्यो आफ्नै हिसाबले भएको छ क्या।
काठमाडौँमा कति होटल चाहिने भन्ने कुराको पनि काहीँ अनुसन्धान छैन। जो इन्डिभिजुअल व्यक्तिलाई चाहियो त्यो पनि भएको छ। हुन त अब अहिले 5 स्टार होटल मेचीदेखि लिएर धनगढीसम्म 5 स्टारहरू खोलेका छन्, तर अब त्यो ठाउँको लागि 5 स्टार होटल सस्टेनेबल हो कि होइन भन्ने कुराहरूलाई हामीले उ गरेका छैनौँ। यसलाई मलाई लाग्छ रिमोट एरियामा, पहाडी एरियाहरूमा पनि अलिकति कसैले चाहिँ राम्रा खालका होटल रेस्टुरेन्टहरूको चाहिँ इस्टाब्लिसमेन्ट गर्न सक्छ भने त्यो सेक्टरको लागि राज्यले सफ्ट लोन इन्ट्रेस्ट दिने, एउटा लिमिटसम्मको चाहिँ प्याकेज दिने काम गर्यो भने, नभए अहिले कस्तो छ भने म ताप्लेजुङमा गएँ भने ताप्लेजुङमा ऊ नभएर म चाहिँ के इलाम आउँछु के तल झर्छु, बागलुङ र म्याग्दी गयो भने पोखरा आउँछु। त्यो भनेपछि के भने हाम्रो कन्सन्ट्रेटेड एउटै एरियामा भयो। त्यो चिजमा अलिकति हामीले हाइवेमा या अलिकति त्यो एरियाहरूमा पनि त्यो भने एक त त्यहाँ रोजगारी पनि सृजना हुने भयो, त्यहाँ मनीको फ्लो पनि हुने भयो, मान्छेहरूको ह्यासल्स पनि त्यसमा कम हुने भयो र त्यहाँको उत्पादनलाई पनि एउटा बजार पाउने एउटा चाहिँ आधारहरू हुने भयो। भन्दाखेरि हामीसँग पर्यटन प्रवर्धनको लागि सम्भावना भएका क्षेत्र, पर्यटन क्षेत्रको एउटा प्रोफेसनलिजमको डेभलप गरेर यो सेक्टरमा, किनभने युथहरू थुप्रो छन्, यो पर्यटन क्षेत्रसँग काम गर्ने खालको युथहरूलाई ट्रेनिङ गरेर अहिले के भने इन्डिभिजुअल क्यापेसिटीमा या एज ए कम्पनीले दिएको ट्युसन भनौँ या उनीहरूले दिएको आइडियाको भरमा चलेको छ, त्यसमा रियल हामीले चाहिँ के भनेदेखि त्यो प्रोडक्टलाई गर्न सक्यौँ भने यहाँबाट भोलि वैदेशिक रोजगारमा जाँदाखेरि पनि एउटा एक्सपोर्टको स्किल मेन पावरको रूपमा जान सक्छ, जसले गर्दा उनीहरूले फ्लोर लेभलमा भन्दा पनि एउटा क्वालिटी लेभलमा काम गर्दाखेरि उनीहरूको वृत्ति विकास पनि त्यहाँ राम्रो हुनसक्छ। भन्दाखेरि अब कृषिजन्यमा हामीसँग जस्तो अहिले चिया भयो, कफीहरू भयो, अब नयाँ नयाँ चिजहरू आइरहेका छन्, किवीहरू पनि आइरहेको छ होइन। अब यी ट्राउट फिसहरू, यो जुनारहरू भयो। हिजो उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदा मैले one village one product भनेर रामेछाप र सिन्धुलीमा जुनार, नुवाकोट र रसुमा ट्राउट फिस, अनि जनकपुरमा के अरे माछा र मखना, सप्तरीमा आँप, जस्तो गरेर अब जस्तो काहीँ बेल, काहीँ लप्सी र यहाँ फ्लोरिकल्चरहरू है, त्यो हामीले सुरु गरेका थियौँ। त्यसले आज बजारमा वास्तवमा हिजो हामीले एक थुङ्गा फुल गुलाब पनि ल्याउनु पऱ्यो भने इन्डियाबाट आउँथ्यो, अहिले हामीसँग 1-2 अरबको चाहिँ गुलाब के अरे फुलहरू हामीसँग उत्पादन हुन थालेका छन्। त्यो उत्पादन हुनु भनेको त्यहाँ पनि 20-40 हजार 50 हजार मान्छेले रोजगारी पनि पाउनुभयो होइन। त्यो सेक्टरलाई आइडेन्टिफाई गर्नु पऱ्यो। एउटा तत्काल रूपमा चाहिँ राज्यले कुनै नीति नियम र राज्यको सपोर्ट हुनेछ, 2-4-6 महिनामा इन्डस्ट्रीहरू रिभाइभ हुन सक्छन्, चल्न सक्छन्, त्यसलाई इन्डस्ट्रीहरूलाई प्रायोरिटाइजमा राख्नु पऱ्यो। अर्को लङ टर्म बेसिसमा त्यसको र मेटेरियल बेस र हामीसँग उपलब्ध भएका अब कच्चा पदार्थबाट फिनिस गुडको रूपमा जान सक्ने उद्योगहरू एउटा पक्ष त्यो भने, अर्को कतिपय त्यो सेक्टरलाई हामीले ओभरलुक गर्दाखेरि ठुलो मात्रामा रोजगारी या हार्ड करेन्सीहरू चाहिँ फरेन करेन्सी अर्निङ गर्न सक्ने उद्योगहरूलाई यसलाई क्याटेगोराइज गर्नु पऱ्यो। त्यो गरेर गएन भने मलाई लाग्छ हामीले एउटा कुनै नीति ल्याएर अहिले एकछिनलाई भनौँ न, अब यहाँ कस्तो हुन्छ भने हाम्रो नेपालको इकोनोमी जहिले पनि हेरै हुन्छ, जुनसुकै अर्थमन्त्री आए पनि कसले बढी राजस्व उठायो र अहिले त राजस्व त अब ठेक्कैमै दिने जस्तो पनि भएको छ, ल टार्गेटेड। र अनि आयातमा कुन वस्तु बढी आयात भएर भन्सार आउँछ, त्यो भन्सार बेस हाम्रो इकोनोमी भयो क्या।
जस्तै यसलाई अब उत्पादनमुखी अर्थतन्त्र बनाउनको लागि राज्यका कुन कुन नीतिहरू संशोधन गर्यो अथवा रिफर्म गर्यो भने उद्योगीहरूले लगानी गर्न सक्छन्। सँगसँगै अर्को कुरा लगानी गर्नको लागि ब्याङ्कमा पर्याप्त तरलता छ, तर प्राइभेट सेक्टरले जति इन्डस्ट्रियलाइज हुनुपर्ने त्यो हुन सकिरहेको अवस्था छैन। यसलाई कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ त?
यसो छ कि पहिलो त निजी क्षेत्र प्राइभेट सेक्टरले कन्फिडेन्स लुज गरेको अवस्थाहरू छ। नेपालमा मात्रै हो, चाहे हिजो माओवादीको द्वन्द्वको बेलामा हेरौँ या जेनजी आन्दोलनको बेलामा हेरौँ या हिजो कुनै पनि मुभमेन्टमा हेरौँ, पहिलो प्रहार कहाँ भयो त भन्दा निजी क्षेत्रमाथि भयो। बङ्गलादेशमा 18 लाख विद्यार्थीले आन्दोलन 3 महिना गरे, कुनै उद्योग व्यवसाय कहीँ पनि कहीँ टच पनि भएन। बिहानको 8 बजे पहिले र बेलुकाको 8 बजेपछि एभ्रिथिङ अल ह्यापनिङ त्यो चाहिँ रेगुलर भयो। निर्यातका आयातका सामान पनि उद्योगमा आए, उद्योगको रेडिमेड भएका सामान पनि डकसम्म गए, होइन? तर यहाँ चाहिँ के हुन्छ भने पहिले उद्योग धन्दै बन्द गराउने चाहिँ खेल सुरु हुन्छ
जस्तै 24 गतेको आन्दोलन पनि निजी क्षेत्र अथवा उद्योग प्रतिष्ठान निशानामा परे, यसले कति असर पारिरहेछ?
परे। अनि त्यसले धेरै असर हुन्छ नि। जस्तो एउटा अब यहाँ कुनै भएका इन्टरनेसनल चेन होटलहरू पनि गए, अब एउटा इस्टाब्लिस बिजनेसम्यान पनि गयो भने त उसको कनेक्सन त इन्टरनेसनली छ नि त। अहिलेको यो हामीले कुरा गरेको एक मिनटमा अनलाइन मान्छेले हेर्न सक्छन्, 5 मिनटमा भने चाहिँ त्यो त मान्छेले हेर्छ नि। अनि नेपालमा लगानी, अब म त्यो जेनजी आन्दोलनको बेलामा म चाइनामा थिएँ, साउथ एसिया, साउथ इस्ट एसिया र चाइना भन्दा बिजनेस के अरे अपर्च्युनिटी र च्यालेन्जेसको बारेमा चाहिँ एउटा त्यहाँ फोरमको मिटिङ थियो। म एज ए सार्कको प्रेसिडेन्टको नाताले सार्कसँग चाहिँ these are the opportunity, Nepal have this opportunity, India this, Bangladesh, Sri Lanka this, Pakistan यो भनिरहँदा यो मेसेज गएपछि त्यहाँको गभर्नरले म बोलेकै ठाउँमा गयो, मिस्टर ढकाल त चाहिँ you are welcoming investor to go and invest your country, are you aware of this? What is this? Your country, 5-star hotel burn, business house burn, parliament burn, your prime minister office burn भनेर भन्दा अब मलाई अलिअलि त थाहा थियो, तर उसले फिजिकल पिक्चरसहित देखाउँदाखेरि अब त्यहाँ एउटा बहसकै विषय भयो क्या। भनेपछि किन जाने त? एउटा कुरा पाकिस्तानमा कहिले यताबाट द्वन्द्व, कहिले उताबाट ड्रोन हान्यो, कहिले उता बलुचिस्तानमा हान्छ, कहिले इन्डिया पाकिस्तान, यो तिमीहरूको अब साउथ इस्ट एसिया हेर्ने हो भने चाहे बर्मा हेरौँ, के अरे मलेसिया हेरौँ, सिङ्गापुर हेरौँ, इन्डोनेसिया हेरौँ, फिलिपिन्स हेरौँ, भियतनाम हेरौँ, कोरिया हेरौँ, यहाँ कहिले पनि यो किसिमको द्वन्द्वात्मक परिस्थितिहरू छैन। त्यहाँको एउटै मिसन भनेको के छ भने इकोनोमिक प्रस्पेरिटी, इकोनोमीको ग्रोथ, इम्प्लोइमेन्टको ग्रोथ। उनीहरू आफूलाई मात्रै होइन कि उनीहरूको मेन पावर ऊ नभएर चाहिँ साउथ एसियन कन्ट्रीबाट मिलियन अफ मेन पावरलाई चाहिँ उनीहरूले अब्जर्भ गरेको अवस्था छ। भन्दाखेरि नेपालमा एउटा यो भने अर्को एटिच्युडको प्रब्लम छ। मैले अघि पनि भने नीति निर्माणवालाहरूले हरेक कुरालाई नेगेटिभ पोइन्टबाट भ्यूबाट हेर्ने भएको नाताले पनि यहाँ उद्योग व्यवसायको वास्तवमा ग्रोथ गर्न नसकेको अवस्थाहरू।
भनेपछि यहाँ त अब सार्क चेम्बर अफ कमर्सको अध्यक्ष पनि हुनुहुन्छ, नेपालमा लगानीको उपयुक्त वातावरण नभएको कारण यहाँको प्राइभेट सेक्टरले पनि अपेक्षित हिसाबले लगानी गर्न सकिरहेको छैन र प्रत्यक्ष वैदेशिक लगानी पनि आउन सकिरहेको छैन, त्यही भन्न खोज्नु भयो।
होइन, एउटा भने नि निजी क्षेत्रकोले कन्फिडेन्स लिन नसक्यो एउटा हरेक इभेन्ट र इन्सिडेन्टमा निजी क्षेत्रमाथिको प्रहार निजी क्षेत्रको लागि लगानीकर्ताको लागि एउटा चाहिँ अस्वाभाविक वस्तु परिस्थिति। र मैले भने हाम्रो कतिपय सिद्धान्त सहमत भएका कुरा पनि कार्यान्वयन पक्षमा नहुने, एउटा व्यक्तिको कारणबाट हजारौँ मान्छेलाई रोजगारी दिने, लाखौँ करोडौँको कारोबार हुने उद्योगहरू चाहिँ एउटा व्यक्तिले असहमति हुँदाखेरि निर्णय नगरेर बन्दी भएका थुप्रै केसहरू छन्, होइन? अर्को कुरा, कुनै कारणबाट उद्योग व्यापार क्षेत्रमा कुनै नेगेटिभ प्रभाव पर्यो भने अब एउटा नर्मल टाइम भएपछि अब त्यसलाई राज्यले चाहिँ के गर्ने त? त्यसलाई तत्काल रूपमा अर्को न्यू कमर्समा उसमा कसरी जाने त भन्ने कुरामा, न्यू इनिसिएसन कसरी लिने भन्ने कुरामा हामी कहिले पनि नेपाल जहिले पनि पछाडि नै परिरह्यो। हरेक ह्यापनिङलाई व्यक्तिसँग जोडियो क्या, ए व्यक्तिको गएको, यो सेक्टरको गएको
संस्थागत संरचना तयार भएन,
भएर त्यसले गर्दाखेरि अनि यसले भएपछि त के हुन्छ भने अहिले भन्यो भने वित्तीय क्षेत्रमा यत्रो लिक्विडिटी छ, निजी क्षेत्र गएको छैन। एउटा त हामीसँग
वैदेशिक मुद्राको रिजर्भ नै हामीसँग पर्याप्त छ।
अब त्यो भनेको अब अहिले नेपालको केही विगत वर्षदेखि हेर्ने हो भने नेपालको इकोनोमी र वैदेशिक यो विदेशी मुद्राको सञ्चित वाटेभर हामीले भने पनि यो सब रेमिटेन्सबाट हो। अब अहिले खाडीमा झन्डै 1.5-2 लाख मान्छे चाहिँ अब देश फिर्छु भन्ने तर्फमा, किन अहिलेको नयाँ यो डेभलपमेन्टले गर्दाखेरि, वारको एस्कालेसनले गर्दाखेरि त्यो सिचुएसन छ। यो कुनै पनि दिन कुनै बेला हुँदाखेरि हामी जुन रेमिटेन्सलाई स्रोतको रूपमा लिएका छौँ, हुन त यस्तो गरिब देशहरूमा जहाँबाट चाहिँ यहाँबाट मात्र होइन, बङ्गलादेश, इन्डिया, पाकिस्तानबाट पनि गएका छन्। तर उनीहरूको चाहिँ त्यो रेमिटेन्सले उनीहरूको ओभरअल इकोनोमी एक्सचेन्जमा त्यसले ठुलो इम्प्याक्ट र ठुलो त्यो चाहिँ पार्दैन होइन, त्यो एउटा सपोर्टिङ टुल्स मात्रै छ। तर
जस्तै यसमा अलिकति मैले पार्दैन त भन्नुभयो, अहिले पनि नेपालमा करिब वार्षिक 2 खरब हाराहारीको रेमिटेन्स आइरहेछ। नेपालको जिडिपीमा करिब 28% चाहिँ तपाईँको रेमिटेन्सले कन्ट्रिब्युट गरिरहेको अवस्था छ। यसलाई दिगो बनाउन र अब युवाहरू वैदेशिक रोजगारबाट स्वदेशमै उद्यमशीलता रोजगारी प्रदान गर्नको लागि यो रेमिटेन्सलाई कसरी उपयोग गर्न सकिन्छ, यसमा निजी क्षेत्रले कसरी सहजीकरण गर्न सक्छ, यसमा
यसो छ कि अहिले भने मैले यसले प्रभाव पार्दैन भनेर नेपालमा भने होइन, मैले छिमेकी देशहरूबाट पनि विदेशमा फरेन इम्प्लोइमेन्टमा जान्छन्, तर उनीहरूको इकोनोमीको साइज र उनीहरूको अरू रिसोर्सेसलाई हेर्दा त्यो रेमिटेन्सको पैसा नै त्यो देशको अर्थतन्त्रको चाहिँ नेटवर्थमा जान सक्दैन। तर नेपालमा त विगत केही वर्षदेखि त रेमिटेन्सले मात्रै हामीलाई थेगेको छ र हाम्रो जस्तो देशमा त्यो रेमिटेन्स भएन भने इकोनोमी कोल्याप्स हुन पनि सक्छ है।
ठेकिरहेछ,
र अब हामी सधैँ विदेशीमा युवाहरूलाई पठाएर रेमिटेन्स आउँछ भनेर बस्यौँ भने फेरि हाम्रो पूर्वाधारको विकास हुन सक्दैन, उद्योगको विकास हुन सक्दैन। भने त्यो उद्योगको विकास भयो भने पो रोजगारी पनि हुन्छ, त्यो के अरे राजस्वको वृद्धि पनि हुन्छ, अनि त्यो लोकल एरियामा इकोनोमीको मुभमेन्ट हुन्छ होइन।
जेनेरेट हुन्छ, डेभलपमेन्टमा हुन्छ, मुभमेन्ट
त्यसको चेन इफेक्टहरू त ठुलो छ नि होइन।
छ।
एउटा उद्योग लागेको ठाउँमा उद्योग लाग्नु मात्रै होइन नि, त्यो वरिपरि सराउन्डिङ एरियाको पनि इकोनोमी त्यसले चाहिँ इकोनोमीलाई त्यसले कन्ट्रिब्युट गरिरहेको हुन्छ। त्यहाँको चाहिँ सम्भावनालाई, त्यहाँका स्रोतहरूलाई त्यसले अब्जर्भ गरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि स्थिर इकोनोमी बनाउने र यो आयातित अर्थतन्त्रबाट एउटा रिसोर्सेस अर्थतन्त्रलाई गर्ने हो भने त निर्यातजन्य वस्तुहरू र उद्योगको प्रवर्धन गर्नै पर्ने हुन्छ, जुन चाहे रोजगारीको लागि होस्, चाहे ट्याक्सको कुराहरूमा होस् या अरू विभिन्न हाम्रा कच्चा पदार्थहरूको लागि चाहिँ प्रयोग गर्ने कुराहरूमा हुन्। उद्योग व्यवसायको विकास बिना र अर्थतन्त्रको स्थिरता बिना यो देशको राजनीति पनि स्थिरता हुन सक्दैन। हुन त अब पोलिटिसियनहरूले के भने राजनीति बिनाको अर्थतन्त्र कम छैन भन्छन् होइन। हाम्रो देशमा 30औँ वर्षदेखि वान आफ्टर अदर किन भइरहेको छ भन्दाखेरि हाम्रो अर्थतन्त्र कमजोर भएको नाता, अर्थतन्त्र दिगो नभएको नाताले विभिन्न नामबाट मुभमेन्टहरू भइरहेको छ।
त्यही त। अब अलिकति अर्थतन्त्र दिगो बनाउनको लागि स्थिर सरकार, तपाईँको स्थिर प्रकारको पोलिसीको पनि अपेक्षा गरिन्छ। भर्खर मात्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 जनमत प्राप्त गरिरहेको छ। मलाई लाग्छ अब राजसभाकै नेतृत्वमा चाहिँ सरकार बन्ने अथवा बालेन शाह जो काठमाडौँ महानगरपालिकाको निवर्तमान मेयर हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा सरकार बन्ने करिब सुनिश्चित छ। यो अवस्थामा एउटा स्थिर सरकारसँग निजी क्षेत्रले कस्तो अपेक्षा गरिरहेको छ त खास? अब
अनि एउटा यस्तो हो, निजी क्षेत्रले जहिले पनि एउटा स्थिर सरकारकै अपेक्षा गरेको हुन्छ। हुन त हिजोका विगतका दिनमा पनि एक हिसाबले झन्डै झन्डै 2/3 मेजोरिटीको हाराहारीमा भएका सरकार पनि गठन नभएका होइनन्। र यो के भने 2/3 सरकार छ र यसले स्थिरता अब हुन्छ भन्ने साथै सबै कुरा चाहिँ त्यो होइन क्या। अब त्यो राज्यले परिमार्जन गर्ने नीति नियम र राज्यले ल्याउने अवधारणा कस्तो हुन्छ। हाम्रो प्राय कस्तो छ नेपालको भने होल पोलिटिकल पार्टीको प्याटर्न हेर्ने भने नि सोसलिजमतिर बढी फोकसिङ छ क्या। यो केही डिबेट गर्दाखेरि हामीले यो चुनावभन्दा अगाडि हाम्रो सीके राउतले भनेको थियो क्या, तपाईँहरू निजी क्षेत्रप्रति प्रहार प्रहार भन्छ, प्रहार त हुन्छ नि। हाम्रो हरेक पार्टीको इभन नेपाली कङ्ग्रेस आफूलाई क्यापिटलिस्ट भने पनि उसको पनि हेडिङ चाहिँ के हो भने सोसियलिजमतिरै हो। भन्दाखेरि त्यो सोसियलिजम भने चाहिँ एक व्यक्ति भर्सेस धेरै व्यक्ति। एउटा इन्डस्ट्रीमा तपाईँलाई सेफगार्ड नगर्दा 200 भोट बढ्छ भने उनीहरूको प्रायोरिटी त्यहाँ हुन्छ, त्यता हो।
ध्यान त्यता गयो,
त्यसैले यस्तो तपाईँहरूले सरकार राज्य यस्तो नीति तपाईँहरूले पार्टीबाट अपेक्षा गर्नु पर्यो कि हामीले क्यापिटलिस्ट एक्टिभिटीलाई चाहिँ हामीहरू प्रायोरिटी दिन्छौँ भन्न त हरेक सरकारले निजी क्षेत्रलाई सधैँ सम्वर्धन गर्ने, निजी क्षेत्रलाई प्रहार गर्न नदिने त जम्मैले भनेको छ नि। हिजो माओवादीले पनि भनेको हो, जुम्बेले पनि भनेको हो, कङ्ग्रेसले पनि भनेको हो। तर त्यो ऐजन मौका भएन नि भन्दाखेरि अब अहिलेको नयाँ सरकार गठनपछि निजी क्षेत्रले फेरि अपेक्षा गरेको कुराहरू चाहिँ त्यही हो। तर अब त्यो क्रममा अब यो अहिलेको स्वतन्त्र पार्टीका के नेतृत्वहरूले 3 महिनामा 1 लाख युवालाई स्वदेश फर्काउने, रोजगारी दिने, उद्योग खोल्नको लागि 50 ठाउँमा धाउने जुन प्रथा थियो, त्यो जुन एउटा चाहिँ सिस्टम थियो त्यसलाई चाहिँ तत्काल खारिज गर्ने भन्ने जस्ता कुराहरू आएका छन्। तर मैले भने नि हिजोका दिनमा अनि कतिपय कुराहरू हामीले संवाद गर्दा संस्थागत रूपमा राज्यसँग सहमतिमा यति राम्रा राम्रा कुराहरू पनि भएका हुन् कि तर कार्यान्वयन कहिले भएन। र नेपालको यो नीति नियमलाई कहाँ गएर कसले डिरेल गर्छ भन्ने कुरा त्यो बुझ्न सकिँदैन। प्राइम मिनिस्टर, अर्थ फाइनेन्स मिनिस्टर, इन्डस्ट्री मिनिस्टर, पर्यटन मन्त्री र यो भनौँ न के अरे हाम्रो एनर्जी, यो मान्छेहरू, गभर्नर, प्लानिङ बसेर यसरी जानुपर्छ भनेको कुरा महिनौ दिनपछि त्यो त्यत्तिकै डाइल्युट भएको पनि हामीसँग थुप्रै थुप्रै
यसै कमिटमेन्ट भयो, इम्प्लिमेन्टेसन भएन।
भएन। अब त्यो कहाँ गएर फेरि हाम्रो एउटा के देखिएको छ भने ब्युरोक्रेट्सहरूमा पनि हरेक कुरालाई कम्प्लिकेटेड गरिदिने क्या, पोजिटिभ होइन नकारात्मक सोचबाट त्यसमा प्रवेश गर्ने। नकारात्मक सोचबाट मैले प्रवेश गरेपछि त मैले यो बोलेको राम्रो कुराको लागि बोलेँ भने नि यसलाई नेगेटिभ हुनसक्छ। मैले एउटा सकारात्मक सोचबाट चाहिँ यो हुनसक्छ नि त, यो सम्भव छ भन्ने कुरा भयो भने नि त्यो सकारात्मक हो। त्यसैले हाम्रो पर्सेप्सनमै परिवर्तन गर्नुपर्ने जरुरी छ।
भनेपछि अहिले दलहरूले लिइरहेको अर्थनीति, हामी खुल्ला बजार अर्थनीति त भनिरहेका छौँ होइन, र त्यसलाई चाहिँ फुल फेजमा इम्प्लिमेन्ट गर्न अलि हिचकिचाइरहेको, पोलिसीमा सपोर्ट नगरिरहेको भन्ने यहाँहरूको बुझाइ हो।
पक्का हामीले फ्री इकोनोमी या इकोनोमी लिबरलाइजेसनका कुरा चाहिँ गऱ्यौँ, किन one step forward two step backward भएको छ यो। अब त्यो फ्री इकोनोमीलाई फेरि अहिले त्यो बाहेक अर्को अल्टरनेटिभ पनि छैन। नेपाल एक्लैले बाँच्छु भनेर बाँच्न सक्छ र? हामीसँग दोस्रो ठुलो इकोनोमी, चौथो ठुलो इकोनोमी उत्तर र दक्षिणमा छन्
कम्युनिस्ट मुलुक चाइना पनि फ्री इकोनोमीमा त्यसलाई गइरहेछ।
होइन। चाइना जस्तो कम्युनिस्ट कन्ट्री भन्छौँ, इकोनोमिक सेक्टरको एक्टिभिटीमा त्यो त एकदम डेभलप कन्ट्रीका चाहिँ वेस्टर्न कन्ट्रीका भन्दा पनि मोर फ्लेक्सिबल र ओपन छ होइन। भन्दाखेरि अब त्यो इकोनोमीभित्र हामी बसेर हामीले चाहिँ हाम्रै प्याटर्नको कुरा गरेर, हाम्रै हिजोको बाबुबाजेको बेलाको चाहिँ कस्टमाइज कुराहरूलाई कुरा गरेर, मानिसहरूप्रति शङ्का दृष्टि राखेर एउटा एउटा निर्णय चाहिँ 2-3 वर्ष नभएर बन्दी भएका हामीसँग थुप्रै इक्जाम्पलहरू छ।
भनेपछि गभर्मेन्ट र प्राइभेट सेक्टर बिच जुन प्रकारको समन्वय हुनुपर्थ्यो त्यो हुन सकेन पोलिसी रिफर्ममा, अरू लगानीको वातावरण सिर्जना गर्नमा, अथवा सरकारले यसरी भनौँ, सरकारले प्राइभेट सेक्टरलाई जुन हिसाबको स्पेस दिनुपर्ने हो त्यो दिन नदिएको कारण पनि वातावरण बन्न सकेन भन्नु खोज्नु भयो।
सबभन्दा पहिलो त हाम्रो ट्रस्ट, निजी क्षेत्रप्रति विश्वास जुन गर्नुपर्ने हो नि, त्यो विश्वास छलफलको क्रममा देखिने तर नीतिगत कुराहरूलाई बाट सपोर्ट गर्ने कुरामा नदेखिने एउटा। अर्को कुरा के भने हाम्रो निजी क्षेत्रका सङ्घ संस्थाहरू पनि सोकल अब एपेक्स बढी भनेर भन्ने
हो, मैले यहाँ जोड्न पनि खोजिरहेको थिएँ। खास त निजी क्षेत्रका छाता संस्थाहरू, तपाईँ आफै एफएनसिआईको नेतृत्व गर्नुभयो, नेपाल उद्योग परिसङ्घ छ, चेम्बर अफ कमर्स छ, अब यहाँ सार्क क्षेत्रमैको लिडरसिपमा यहाँ हुनुहुन्छ। यिनी संस्थाहरूले प्राइभेट सेक्टर अथवा उद्यमशीलता विकास गर्नुभन्दा नि अलि बढी राजनीतिकरण गरे भन्ने पनि आरोप छ यहाँहरूमाथि।
होइन,
र अनि निजी क्षेत्र अलि अलि बढी नापामुखी पनि भयो, अलि एकाउन्टेबल भएन भन्ने पनि यहाँहरूमाथि आरोप छ नि।
यसो यो नाफामुखी र एकाउन्टेबिलिटी भएन भन्ने भन्दा पनि कस्तो चाहिँ देखियो भने हाम्रो निजी क्षेत्र अब हिजोको बेलामा माओवादी द्वन्द्वमा हामी लाखौँ मान्छेलाई सडकमा ल्याएर च्यालेन्ज गरेर नेगोसिएसन पनि गरेका थियौँ। इन्डियासँग ट्रिटी अफ ट्रेड र ट्रिटी अफ ट्रेड ट्रान्जिटमा निजी क्षेत्र दुईतर्फका निजी क्षेत्रको माध्यमबाट दुइटै राज्यलाई चाहिँ एउटा कमन डकुमेन्ट दिएर अटोमेटिक एनुअल त्यो रिन्युअल हुने सिस्टमलाई पनि हामीले ल्याएका थियौँ। साफ्टा सार्क के अरे च्याम्बरको थ्रुबाट साफ्टालाई इन्ट्रोड्युस गरेको पनि थियो। पछिल्लो दिनमा अब कस्तो भयो भने सबै एपेक्स बढी हुनेतर्फ चाहिँ निजी क्षेत्र पनि उद्यम भएको हो। तर निजी क्षेत्रका उद्योग व्यवसायप्रतिको उत्तरदायित्व के हो त? त्यो इन्भाइरोमेन्ट बनाउनलाई उनीहरूले खेलेको भूमिका कुन हदसम्म इफेक्टिभ भयो भन्ने कुराको चाहिँ रिभ्यू गर्न नसकेको र कता कता केही केही कुरामा व्यक्तिगत बेनिफिटको लागि चाहिँ यी अर्गनाइजेसनहरू बढी त्यतातिर चाहिँ फोकस भएको पनि देखिएको छ, जसले गर्दाखेरि जुन कमन रूपमा एड्रेस हुनुपर्ने इस्युजभन्दा पनि व्यक्तिगत या क्षणिक या केही समूह, सानो समूहको इन्ट्रेस्टको लागि चाहिँ बढी त्यहाँ एनर्जी भयो, बढी फोकस भयो, बढी आन्तरिक छलफल या इन्फ्लुएन्सका कुराहरू भए भन्ने कुराहरू पनि आइरहेका छन्। र त्यो पनि केही हदसम्म अब राज्यसँग छलफल नगरेको, नभेटेको र निजी क्षेत्रका अवधारणाहरूलाई दिएको संवाद नगरेको होइन, त्यो गरेको देखिन्छ। तर त्यो दिने राज्यले पनि सहमति गर्यो, कार्यान्वयन गरेर भन्छ। हामी निजी क्षेत्रले पनि एउटा छलफलमा संवादमा त बस्यौँ, अब त्यो संवादमा बसेर सहमति गरेको कुरा कार्यान्वयन भयो कि भएन, त्यसले कुन सेक्टरलाई इम्प्याक्ट गर्यो, कुन सेक्टरलाई त्यसले चाहिँ फर्दर च्यालेन्जिङ भयो र कुन सेक्टरले ग्रो गर्यो, कुन सेक्टरले चाहिँ ग्रो गर्न सकेन भन्ने कुरा चाहिँ निजी क्षेत्रले पनि रिभ्यू गर्न सकेन। म साउथ एसियाको सार्क कन्ट्रीको चाहिँ प्रेसिडेन्ट भएको र म अहिले धेरै हामीले चाहिँ सार्क चेम्बर र चाइनाको CCPITC यिनीहरूसँग हामीले धेरै कार्यक्रमहरू, ट्रेड फेयरका कुराहरू, यो साउथ एसिया साउथ इस्ट एसियाको बिजनेस ह्यापनिङलाई चाहिँ यो कमन एजेन्डाको रूपमा लाने कुराहरू हामी छलफल गर्दाखेरि कतिपय मिटिङमा उठाएका कुराहरू अर्को मिटिङमा जाँदा त्यता आसियन कन्ट्रीका मान्छेहरूले यो अलरेडी भयो, हाम्रो गभर्मेन्टले चाहिँ यो सिस्टमलाई हटाएर यो सिस्टम इन्ट्रोड्युस गर्यो। हाम्रो लास्ट टाइम डिस्कस हुँदा 12वटा इस्यु थियो, 12मा 8वटा भयो, अब 6वटा बाँकी छ, 5वटा बाँकी छ भन्ने भने हाम्रो साउथ एसियाबाट चाहिँ 12वटा छ भने 6वटा पनि हुनलाई गाह्रो। त्यसमा पनि अझ हामीले कतिपय उठाएका इस्युहरू त नेपाल लगायतको उसमा त त्यो वास्तवमा इस्यु मात्रै उठ्ने, तर अर्कोचोटि जाँदा पनि त्यही इस्यु क्यारी फरवर्ड भएर जाने क्या,
सोल्युसन नहुने। अलिकति एउटा जस्तै अहिले खास त नेपालको कन्टेक्स्टमा हेर्दा बिजनेसम्यान प्राइभेट सेक्टर उत्पादनमूलक उद्योगभन्दा विदेशबाट प्रोडक्ट ल्यायो, बेच्यो, तुरुन्त नाफा आर्जन गर्यो।
ट्रेडिङ बिजनेस
ट्रेडिङ बिजनेसमा अलिक बढी फोकस गएको कारण पनि हाम्रो इकोनोमी अलिक सस्टेन हुन सकेन, रोजगारी सिर्जना हुन सकेन, उत्पादन हुन सकेन, व्यापार घाटा बढिरह्यो भन्ने पनि आरोप छ। यसमा चाहिँ के लाग्छ यहाँलाई?
होइन। केही हदसम्म यो ठिक पनि हो। हाम्रो ठुल्ठुला बिग हाउस पनि हेऱ्यौँ भने इन्डस्ट्री चलाएकै बिग हाउस हेऱ्यौँ भने पनि उनीहरूको इन्डस्ट्रीको ट्रान्जेक्सनभन्दा ट्रेडिङको ट्रान्जेक्सन ठुलो छ। हामी बजारमा हेरौँ न, चाहे मोटरसाइकल हेरौँ, चाहे गाडी हेरौँ या इलेक्ट्रोनिक हेरौँ या कुन हेरौँ, त्यो सबै कर्पोरेट हाउसका व्यक्तिहरू त्यो सबै चाहिँ कर्पोरेट हाउसहरू त्यहाँ इन्भल्भ भएको देखिन्छ होइन। तर इन्डस्ट्रीको रूपमा चाहिँ साँच्चीकै भन्ने भनेदेखि एउटा म इन्डस्ट्रियलिस्ट हुँ भन्ने कुरालाई मात्रै स्थापित गर्न खोजेको देखिन्छ। र अर्को यसको पछाडिको कारण भनेको पनि फेरि अहिले कुरा त्यही आउँछ, राज्यको संरचना, राज्यको नीति, राज्यले हेर्ने दृष्टिकोण, राज्यले उपलब्ध गराउने फेसिलिटेसन्स, यो कारणले गर्दा पनि कतिपय अवस्थामा त्यो व्यक्तिहरूलाई ट्रेडिङतिर, किनभने अब यहाँ बन्द भए पनि हडताल भए पनि ट्रेडिङको माल आउँछ, नाफा घाटा ढिलो छिटो बिक्री भइहाल्छ। उद्योग एउटा स्थापना गर्यो त बत्ती गए पनि बियर गर्नु पर्यो, बन्द हडताल भए पनि गर्नु पर्यो, त्यो क्षेत्रमा आन्दोलन भए पनि त्यो बियर गर्नु पर्यो। राज्यले कुनै किसिमको चाहिँ त्यस्तो गतिविधिहरूलाई चाहिँ उ गरे पनि त उनीहरूले चाहिँ त्यसलाई चाहिँ टलरेट बियर गर्नै पर्ने हो भन्दाखेरि यो कारणले गर्दाखेरि पनि उत्पादनशील मुलुक उद्योगहरू या इन्डस्ट्रियलाइजेसनको यसको प्रमोसनल ग्रोथ र एक्टिभिटिजतिर चाहिँ अलिक मान्छेहरूको इन्ट्रेस्ट कम भएको, व्यक्तिगत रूपबाट भन्दा पनि ओभरअल इन्भाइरोमेन्टको कारणले पनि मान्छेलाई त्यसतिर प्रोत्साहित गर्नुभन्दा हतोत्साहित गरेको कारणले पनि त्यो भएको।
त्यसै हामी अब कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। मुलुकको अर्थतन्त्र बलियो बनाउनको लागि प्राइभेट सेक्टरको भूमिका के हुन सक्ला? सरकारी निकाय जो खास त ब्युरोक्रेसीले कसरी डेलिभरी सेवा प्रवाह गर्नु पर्ला? सँगसँगै राजनीतिज्ञहरूले, पोलिटिकल पार्टीहरूले जसले सरकारको नेतृत्व गर्छन्, कस्तो प्रकारको पोलिसी बनाउनु पर्छ भन्ने यहाँको सुझाव छ?
होइन, अब यसो निजी क्षेत्रको यसमा रोल भनेको निजी क्षेत्रले समष्टिगत रूपमा उद्योग व्यापार क्षेत्रको प्रवर्धन, रोजगारीका अवसर या रोजगारी सृजना गर्ने किसिमका गतिविधि र राज्यमा एउटा स्थिर पूर्वाधार विकासको हुन सक्ने सेक्टरहरूको मा बढी फोकस राज्यलाई गराउनु पर्यो एउटा, र व्यक्तिगत रूपमा इन्डिभिजुअल एजेन्डा र प्रोजेक्ट भन्दा पनि सामूहिक रूपमा सबै वर्ग समुदायले एउटा अपर्च्युनिटी पाउन सक्ने किसिमका चाहिँ रेकमेन्डेसन, छलफल र त्यो किसिमको सुझावमा जानु पर्यो भने राज्यले कस्तो भनेदेखि मैले गरेको निर्णयले एउटा व्यवसायीले फाइदा लिन्छ, मैले गरेको निर्णयले यो त्यो सेक्टरको विकासभन्दा पनि कुनै एउटा हाउस र कुनै वर्गले फाइदा लिन्छ भने म किन त्यसमा उ गरौँ भन्ने किसिमको जुन एउटा मनस्थिति, एटिच्युड छ, त्यो एटिच्युडमा परिवर्तन ल्याउनु पर्यो भने राजनीतिक पार्टीहरूले, राज्यले जब कुनै नीतिगत कुराहरू ल्याउँछ भने त्यो नीतिगत कुराहरूलाई कार्यान्वयन गर्न कुन निकाय चुक्यो त, किन चुक्यो त भन्ने कुराको त्यसको रिभ्यू गर्ने मेकानिजमको चाहिँ विकास हुनु पर्यो। र अहिले कतिपय कर्मचारीहरूमा चाहिँ के छ भने अलिकति फेभरेबल, अलिकति सेन्सिटिभ केही निर्णय गर्नु पर्यो भने आफ्नो पर्सनल इन्ट्रेस्ट भएन भने उनीहरू के गर्ने, अख्तियारले सुन्छ, अख्तियारले छुन्छ भन्ने यो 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 कतिपय अवस्थामा त्यो एउटा हाउगुजी छ भने कतिपय अवस्थामा त्यो स्केप गर्ने एउटा स्केपिङ बोर्ड भएको छ क्या। त्यो मनस्थितिबाट उनीहरूलाई बाहिर निकाल्नु पर्यो, उनीहरूलाई पनि एकाउन्टेबिलिटी बनाउनु पर्यो। कुनै पनि ठाउँमा, कुनै बोर्डमा, कुनै टिममा, कुनै मन्त्रालयमा, कुनै जिम्मेवारीमा बसेको व्यक्तिले सर्टेन समयभित्र त्यो गर्दैन भने त्यो किन गरेन भन्ने कुराको एकाउन्टेबिलिटी उसले आफ्नोभन्दा माथिल्लो निकायमा दिनु पर्यो। र त्यो अर्को पक्ष छ जसको कारणबाट ऊ प्रभावित भएको छ, उसले सेकेन्ड स्टेजमा मुभ गर्ने एउटा अवसर प्राप्त हुनु पर्यो। र लगानी मैले गर्दा मेरो लगानी राज्यबाट प्रोटेक्टेड छ, मेरो उद्योग मैले मा लगानी गरेँ भने त्यो उद्योगमा म राज्यबाट कमसेकम हरेक अवसर सिचुएसनमा म प्रोटेक्टेड छु, म प्रोएक्टिभ हुन्छु भन्ने किसिमको चाहिँ एउटा मनस्थिति विकास गराउन सक्नु पर्यो।
हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। आम हाम्रो कार्यक्रम हेरिरहेका आम दर्शकहरूलाई र आम सरोकारवालाहरूलाई यहाँ के आग्रह गर्न चाहनुहुन्छ?
होइन, मेरो त एउटा कुरा के हो भने कुनै पनि देशको इकोनोमी भनेको त एउटा व्यक्ति र एउटा समूह संस्थाले गर्ने होइन, त्यसमा राज्यको भूमिका ठुलो हुन्छ। त्यसपछि लगानीकर्ताको जिम्मेवारीका कुराहरू आउँछन्। निजी क्षेत्र पनि ट्रान्सपरेन्ट भएर अगाडि बढ्नु पर्यो। राज्य व्यवस्थामा र नीति निर्माणमा बसेको व्यक्तिहरूले कुनै पनि कामहरू गर्दाखेरि उनीहरूको टेबलमा आइसकेको कामलाई समयभित्र निर्णय गरेर त्यसलाई फर्दर अगाडि बढ्नको लागि चाहिँ एउटा वातावरण दिनु पर्यो। र उद्योग कुनै पनि ठाउँमा उद्योग भनेको त्यो उद्योग कुनै व्यक्तिको भए पनि त्यो उद्योग कुनै व्यक्तिको नभएर त्यो समूहको, त्यो क्षेत्रको लाई पनि योगदान पुर्याउने भएको हुनाले इभन आम नागरिक समाजको पनि एउटा के हुनु पर्यो भने त्यो ओनरसिप, त्यो उद्योग व्यापार क्षेत्रमा उसले ओनरसिप के एउटा के भनेदेखि नीतिगत रूपमा भनौँ न एउटा समझदारीपूर्ण ढङ्गमा पनि लिन सक्नु पर्यो क्या। त्यसले गर्दाखेरि के भन्छ भनेदेखि त्यो क्षेत्रको इकोनोमीको मोबिलिटीको लागि त्यहाँको रोजगारीका स्थानीय रूपमा अब मान्छेहरूले अहिले कतिपय बोर्डर एरियाका उद्योगमा नेपालका कामदारहरूबाट डिस्टर्ब हुन्छ भने बोर्डर प्राइभेटबाट मान्छे ल्याएर चाहिँ काम गरेका छन्, होइन। हिजो अस्ति तयारी पोसाकहरूले 100% नेपालमा ट्रेनिङ गरेर नेपालीलाई सुरु गरे, जहाँ जहाँ नेपालीहरू राखेर सुरु गरे त्यही त्यही उद्योग तुरन्त तुरन्त बन्द भयो। त्यो राजनीति गर्ने अखडा थलो भयो।
त्यो राजनीति गर्ने कुराहरूलाई पनि, उद्योगमा गर्ने राजनीतिलाई पनि टाढा राख्नु पर्यो। अनि मात्रै मलाई लाग्छ नेपालमा उद्योग व्यवसाय क्षेत्रले एक किसिमको एउटा ग्रोथ विकास गर्न सक्छ, जुन विकास सम्पूर्ण राष्ट्र र राष्ट्रभित्रका नागरिकको लागि एउटा स्वामित्व लिन सक्ने हिसाबको एउटा वातावरण बन्न सक्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद।
धन्यवाद, thank you.
आदरणीय श्रोताहरू, आज हामी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा सार्क चेम्बर अफ कमर्सका अध्यक्ष चण्डीराज ढकालसँग मुलुकको पछिल्लो समसामयिक आर्थिक अवस्था, नेपालको निजी क्षेत्रले झेलिरहेका समस्या र कस्तो वातावरण बन्यो भने निजी क्षेत्रले लगानी वृद्धि गर्न सक्छ, विदेशी लगानी आउन सक्छ र उद्यमशीलता वृद्धि हुन सक्छ भन्ने लगायतका विषयमा छलफल गऱ्यौँ। हामी आगामी अर्को श्रृङ्खलामा अर्को अतिथिसँग हामी आर्थिक संवादमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक दिलीप पौडेललाई पनि बिदा दिनुहोस्। नमस्कार।